सो अब चाहिँ हजुरहरूको इनहेरिटेन्सको कन्सेप्टको बारेमा चाहिँ भन्न गइरहेको छु, जुन चाहिँ हजुरहरूको उप्सको लेसन 4 को बारेमा छ है त। सो इनहेरिटेन्स भनेको के हो? सो हाम्रो कुनै पनि कोडिङ लेख्दा चाहिँ दुईटा टाइप क्लास हुन्छ, चाइल्ड क्लास, प्यारेन्ट क्लास भन्ने हुन्छ। सो चाइल्ड क्लासको काम के हुन्छ भन्दा चाहिँ उसले चाहिँ प्यारेन्ट्सबाट चाहिँ एक्सेस गर्न सक्छ, प्यारेन्ट्सबाट भित्र भएको भ्यालु फङ्सनहरू सबै कुरालाई चाहिँ उसले एक्सेस गर्न सक्छ है त। सो यसको बारेमा चाहिँ यो लेसनमा हामीले डिटेलली कुरा गर्न गइरहेछौँ। सो इनहेरिटेन्स भनेको त्यही नै छ है त। It is a method by which new classes are created derive from the existing class. The semicolon operator, the full colon operator is used for the creating the new class. It is the most powerful feature of OOPS भनेर भनेको छ है। सो मैले भनेको कुरा चाहिँ त्यही नै हो। मैले चाहिँ हजुरलाई यो कुरा भनिसकेँ होइन। हजुरहरूको प्यारेन्ट्सको क्लासबाट चाहिँ चाइल्ड क्लास बनाएर अनि त्योबाट चाहिँ क्लासहरू चाहिँ हामीले डिराइभ गर्न सकिन्छ, अथवा त्यसबाट चाहिँ जति भ्यालु चाहिएको हुन्छ त्यो कुरा चाहिँ हामीले लिन सकिन्छ। यसको सिन्ट्याक्स चाहिँ यस प्रकारको छ। अनि मैले चाहिँ सिधै प्रोग्रामबाट चाहिँ हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु है त। सबैभन्दा सुरुमा चाहिँ नर्मल्ली चाहिँ एउटा युजिङ नेम स्पेस एसटिडी, यो चाहिँ नर्मल भयो। एउटा बेस क्लास चाहिँ हामीले क्रिएट गऱ्यौँ है। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुहोस्। प्रोटेक्टेड इन्ट एक्स, एक्सको भ्यालुलाई चाहिँ प्रोटेक्ट गरेको छ भनेको चाहिँ यो क्लासभित्रकोले मात्रै यसलाई एक्सेस गर्न पाउँछ। त्यसपछि अब भोइड गेट डाटा भयो, हामीले एउटा भोइड क्रिएट गऱ्यौँ जसमा चाहिँ भ्यालु चाहिँ एक्सको भ्यालु चाहिँ लिइरहेको छ है, यो चाहिँ इन भइरहेको छ। यो कुरा हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि क्लास डिराइभ पब्लिक बेस भनेर लेखेको छ। सो यो चाहिँ फर्मेट हो है, एउटा रुल हो। हजुरले के लेख्न पर्यो भन्दा सुरुमा क्लास लेख्न पर्यो, अनि त्यसपछि चाइल्ड क्लास लेख्न पर्यो, चाइल्ड क्लासको नेम है, चाइल्ड क्लासको नाम जे लेखे नि भयो। फेरि अनि पब्लिक लेख्नुहोस्, पब्लिक छ के छ, अब यो पब्लिकै लेख्नुपर्ने हुन्छ। अब बेस क्लासको चाहिँ नाम हजुरले यहाँ लेख्नुहोस् के। सो हजुरले यो जुन फुल कलनको सिम्बल छ यसले के भनेको छ भन्दा चाहिँ म चाहिँ चाइल्ड क्लास हो, अनि कसको चाइल्ड क्लास भन्दा चाहिँ बेस क्लासको चाहिँ म चाइल्ड क्लास हो भनेर भनेको हो यो सेमिकलनको मिनिङ चाहिँ। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ लेख्दा। अनि त्यसपछि चाहिँ यही कुरा चाहिँ अब प्राइभेट इन्ट why value लिइरहेछ, रिड डाटा गरिरहेछ, वाइको भ्यालु लियो, एक्सको भ्यालु लियो। अब हामीले सम भन्नेमा आएर हामीले एक्स र वाइको भ्यालु चाहिँ यहाँ जोडिरहेको छौँ होइन। सो अब हजुरहरूले मेनमा गर्दा चाहिँ अब यहाँ हेर्नुहोस् भने डिराइभ D1 भनेर लेखेको छ। अब डिराइभ D1 भनेर के भनेको हुन्छ, D1 is equal to एउटा अब्जेक्ट हो। सो D1 चाहिँ एउटा अब्जेक्ट हो जसमा चाहिँ अब गेट डाटामा हामी जान पर्यो। अब गेट डाटा भन्ने कहाँ छ, यहाँ छ गेट डाटा त। अब गेट डाटा भनेको के हो, यो बेस क्लासको भित्रको कम्पोनेन्ट हो। अब गेट डाटा भएपछि हामीले एक्सको भ्यालु लिन पर्यो। सुरुमा हामीले एक्सको भ्यालु लिन्छ, let set 2 भनेर भ्यालु लियो। अब त्यसपछि हजुरले रिड डाटा भनेर यो पनि लिन सक्नुहुन्छ। अब रिड डाटा भनेर वाइको भ्यालु भयो, वाइको भ्यालु पनि 2 भयो। अब D1 some भनेर हेर्न सक्नुहुन्छ, D1 some भन्ने यहाँ छ, जसलाई चाहिँ के गर्छ भन्दा x plus y is equal to 2 plus 2 is equal to 4 भनेर चाहिँ हाम्रो भ्यालु चाहिँ यसरी लिन्छ। अब यो काम हामीले किन गरिरहेको छौँ भन्ने कुरा हजुरहरूले अझैसम्म बुझ्नु भएको छ कि नै है त। सो हजुरहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ के गरिरहेको छ भन्दा चाहिँ हजुरहरूको जुन यो पब्लिक बेस क्लासको भ्यालु छ नि इन्ट why भन्ने कुरा, यो त छुट्टै क्लास भयो, बेस क्लास भन्दा त यो डिफ्रेन्ट क्लास भयो नि त होइन। हजुरहरूले यदि यो पब्लिक बेसलाई यदि यसलाई भर्खरलाई हजुरले इग्नोर गरेको भए त यो त छुट्टै क्लास हुन्थ्यो, अनि यो त प्राइभेट भ्यालु थियो, बेस क्लासले त यसको एक्सेस गर्न पाउँथेन। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला नि। यो कुरा त यदि यो पब्लिक बेस भनेर यहाँ नभएको भए त यो डिराइभ भन्ने क्लासलाई त बेस क्लासले त एक्सेस गर्न पाउँथेन नि त। अब तर यो त यसको चाइल्ड भयो, प्यारेन्ट चाइल्ड रिलेसन भयो, जसले गर्दा चाहिँ बेस क्लासले चाहिँ डिराइभ क्लासको भ्यालुलाई एक्सेस गर्न पायो। त्यही भएर चाहिँ यो क्यालकुलेसन जुन छ नि, यो क्यालकुलेसन एक्स प्लस why यो वाला क्यालकुलेसन चाहिँ त्यही भएर पर्फर्म गर्न मिलेको है त। सो इनहेरिटेन्सको कन्सेप्टले के गर्छ भन्दा चाहिँ प्यारेन्टबाट चाइल्डले, चाइल्डबाट प्यारेन्टले चाहिँ आफू एक आपस बिचको अब्जेक्ट अथवा कुनै पनि भ्यालुहरू हुन्छ त्यसलाई चाहिँ उनीहरूले इन्टरचेन्ज गर्दै त्यही अनुसार प्रोग्रामको निड अनुसार चाहिँ कुराहरू एक्सेस गर्न सक्छन्। यो कुरा चाहिँ हजुरहरूले यति कुरा बुझ्नुभयो भने इनहेरिटेन्सको कन्सेप्ट एकदम क्लियर हुन्छ। अनि हजुरहरूले इनहेरिटेन्सको फङ्सनलाई कसरी लेख्ने, क्लासलाई कसरी डिफाइन गर्ने त्यो कुरा जान्ने बित्तिकै यो इनहेरिटेन्सको कन्सेप्ट एकदमै सजिलो छ है त। सो अब अहिलेको लागि चाहिँ इनहेरिटेन्सको कन्सेप्ट यो सिम्पल प्रोग्राम हो, अब अरू पनि आउँछ है। अब नेक्स्ट स्लाइडमा जाऊँ।
अब कन्स्ट्रक्टर इन डिराइभ क्लास भनेर छ। अब कन्स्ट्रक्टर भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई भनिसकेको छु अगाडिको लेसनमा हैन। अब त्यसलाई चाहिँ हामीले डिराइभ क्लासमा चाहिँ कसरी युज गर्ने? अब कन्स्ट्रक्टरको नाम र हाम्रो बेस क्लासको नाम त सेम हुन्छ। सो त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। अब यो पार्टलाई चाहिँ हजुरले कम्प्लिटली इग्नोर गरे हुन्छ, अहिलेको लागि चाहिँ यो पार्टलाई ध्यान दिनुहोस् है। क्लास डिराइभ पब्लिक बेस भन्ने कुरा त हजुरले बुझ्नु, डिराइभ भन्नेहरू चाहिँ बेबी क्लास भयो, चाइल्ड क्लास भयो, बेस भन्ने चाहिँ हजुरहरूको के भयो, प्यारेन्ट क्लास भयो। अब पब्लिक डिराइभ बेस भनेर भयो के, डिराइभ भयो बेस भयो। हामीले अब यही क्लासको नाम यहाँ लेखेको छौँ as a constructor, derive in type parameter दियौँ। बुझ्नुभयो के भनेको? कन्स्ट्रक्टरलाई डिराइभ क्लासमा युज गरेको छ कि। कन्स्ट्रक्टर भनेको के हो भन्दा क्लास नेमलाई यदि हामीले फेरि युज गरिरहेको छौँ भने सेम क्लास नेमलाई एउटा फङ्सन क्रिएट गर्न, त्यो चाहिँ हाम्रो कन्स्ट्रक्टर भयो। सो हामीले चाहिँ यो जुन क्लास नेम छ त्यसलाई हामीले फेरि यहाँ तल रियुज गरेको छौँ विथ प्यारामिटर है दुईचोटि। यसमा चाहिँ हामीले भ्यालु एसाइन गरेको छैनौँ, यसमा चाहिँ हामीले भ्यालु एसाइन गरेको छौँ। अनि यो चाहिँ भयो डिराइभ्ड क्लास है। बेस क्लास यो भयो, यो चाहिँ डिराइभ क्लास हो। डिराइभ क्लासभित्र पनि हामीले कन्स्ट्रक्टर युज गरेको छौँ अनि यसभित्र चाहिँ प्रोग्रामहरू त्यही अनुसार रन भएको छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले जस्ट कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ यो स्लाइड चाहिँ बनाएको है। अनि टाइप्स अफ इनहेरिटेन्स भन्ने हुन्छ। अब यो चाहिँ लेभल्स अफ इनहेरिटेन्स हो। अब जति बढी जति लामो इनहेरिटेन्स भयो त्यति लामो प्रोग्राम्सको कोड हुन्छ है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा चाहिँ फर्स्टमा चाहिँ बेस क्लास सिङ्गल इनहेरिटेन्स हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दा एउटा बेस क्लास हुन्छ अनि एउटा चाहिँ चाइल्ड क्लास हुन्छ है। जस्ट यति मात्रै, जस्ट हामीले अहिलेसम्म जतिवटा प्रोग्राम देख्यौँ त्यति मात्रै। सुरुमा एउटा प्यारेन्ट हुने भयो, प्यारेन्टको यदि हजुर मात्रै छोराछोरी हुनुहुन्छ भने प्यारेन्ट क्लास चाइल्ड क्लास, यति जस्ट यति मात्रै कम्युनिकेसन हुन्छ। सो अनि त्यही अनुसार चाहिँ कोडिङ चाहिँ हुन्छ है त। सो त्यसपछि हामी नेक्स्ट स्लाइडमा जान्छौँ। यो चाहिँ भर्खर हजुरले इक्जाम्पल हेरिसक्नुभयो अगाडि, अनि यो पनि इक्जाम्पल हेरिसक्यौँ। अब मल्टिलेभल इनहेरिटेन्स, अब यसले के भनेको छ भन्दा अब एउटा प्यारेन्ट हुन्छ होइन, अब एउटा प्यारेन्ट भयो, अब प्यारेन्टको सन ए हुन्छ अनि सन बी होला, यो भनेको चाहिँ मल्टिलेभल भयो के। अथवा के हुन्छ भन्दा प्यारेन्टको सन छ एउटा, सनको पनि सन छ के, यो चाहिँ मल्टिलेभल भयो के, मल्टिपल लेभल जस्तो पनि हुन पायो। बुझ्नुभयो यो कुरा? सो यसको कन्सेप्ट चाहिँ त्यही नै छ। सो अब हामीले चाहिँ यसलाई नेक्स्ट गर्छौँ है त। अब यहाँ हेर्नुहोस् है, क्लास ए, मैले भर्खर जे भने त्यही क्लास ए भन्ने यो चाहिँ हाम्रो प्यारेन्ट्स हुनुभयो होइन, प्यारेन्ट्स भयो, यो चाहिँ सन भयो, अनि यो चाहिँ सनको पनि सन, सनको सन, बुझ्नुभयो? मल्टिलेभल भयो के। यो भयो हजुरबुवा, यो भयो छोरा, यो भयो नाति। त्यो कन्सेप्टले बुझ्नुहोस् है त। त्यही अनुसार चाहिँ प्रोग्राम पनि हुन्छ, यता देखाइदिन्छु। अब सो मल्टिलेभल इनहेरिटेन्सको इक्जाम्पल चाहिँ यही नै छ। मैले धेरै यो डिटेलली एक्सप्लेन गरेन, यो लेसन धेरै लामो छ है, हजुरको 59-60वटा स्लाइड्स छ। सो मैले चाहिँ सकेसम्म कन्सेप्ट हजुरहरूले क्लियर बुझ्ने तरिकाले भनिदिन्छु। अब बेस क्लास भनेर छ, यो चाहिँ हजुरहरूको प्यारेन्ट भयो होइन, प्यारेन्ट भनेको हजुरबुवा भयो। अब यो प्यारेन्ट क्लासबाट चाहिँ हामीले डिराइभ गरेर सेकेन्ड क्लास गरायौँ कि सनवाला क्लास यो भयो। अब यो क्लासको पनि डिराइभ क्लास हामीले जुन सनवाला क्लास छ त्यसको पनि डिराइभ क्लास गऱ्यौँ भने नातिवाला क्लास भयो के, बुझ्नुभयो? प्यारेन्टबाट पनि सन भयो, सनबाट पनि नाति भयो के। सो यो कन्सेप्ट छ के, बुझ्नुभयो मल्टिलेभल इनहेरिटेन्सको। सो यो कुरा चाहिँ यही नै छ। सो त्यसपछि चाहिँ हामी नेक्स्ट स्लाइडमा जान्छौँ। हेयरार्किकल भनेको छ when several class are derived from single base class. So मैले अघि जस्तै भने जस्तै कन्सेप्ट मैले त्यो अगाडिको जुन अगाडि भनिरहेको थिएँ, अब प्यारेन्टबाट son A, son A, son B अथवा डटरै हुन पायो, डटर, डटर बी, जे पनि हुन पायो। सो यस्तो केही भयो भने चाहिँ त्यसलाई हामीले हियरार्किकल इनहेरिटेन्स भनेर भन्छौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ क्लास एबाट सबै डिराइभ छ है। यहाँ हेर्नुहोस् है, क्लास एबाट क्लास बी पनि डिराइभ छ, क्लास सी पनि डिराइभ छ, क्लास डी पनि डिराइभ छ, सबै पब्लिक क्लास एबाट डिराइभ छ के। सो यो कन्सेप्ट चाहिँ यस्तो हो, हजुरहरूले यसको इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ है। अनि यसको चाहिँ जस्ट एउटा इक्जाम्पल छ, मेन क्लास बेस क्लास चाहिँ ए छ, अनि एबाट बी पनि बनेछ, सी पनि बनेछ, प्यारेन्ट त ए जो हो। अब यहाँ डी पनि बन्यो होला, क्लास D is to public A भनेर यसरी लेख्न पाइयो। बुझ्नुभयो होइन यो कन्सेप्ट पनि? सो यसको कुरा चाहिँ त्यही नै छ। त्यसै गरी चाहिँ हामीले नेक्स्ट गर्छौँ है त। सो हियरार्कियल इनहेरिटेन्सको पनि अब यो चाहिँ एउटा इक्जाम्पल भयो। अब हजुरले कसरी बुझ्न सक्नुहुन्छ भन्दा, रोक्नुहोस् है त, मैले हजुरलाई सजिलो तरिकाले बुझाइदिन्छु। इम्प्लोइ भयो, नेम भयो, नम्बर भयो। इम्प्लोइको नाम के हो, अब इम्प्लोइको नम्बर के हो, अब इम्प्लोइको टाइटल के हो, यो चाहिँ हजुरहरूको प्यारेन्ट भयो है त। प्यारेन्ट भयो, क्लास ए भयो, क्लास बी भयो, क्लास सी भयो होइन। अब यो कुरा चाहिँ हजुरहरूले इम्प्लोइको अब डिटेल्सहरूको लागि अब एउटामा हजुरले म्यानेजर हो कि टाइटल हो, अब क्लब ड्युज भन्ने सब यो कन्सेप्टहरू के के हुन्, अनि त्यसपछि उसको पोजिसन साइन्टिस्ट भयो, अब उसले कुन किताब लेखेछ, के काम गर्छ, सो यिनी कुराहरू चाहिँ हजुरहरूले एज अ इक्जाम्पल हो है। यो चाहिँ त्यस्तो डिपली नलिनुहोस्, अहिलेसम्मका प्रोग्रामहरू हजुरले हेरे हुन्छ। सो त्यही नै चाहिँ यो चाहिँ एज अ क्लास हायरार्कीको चाहिँ इक्जाम्पल हो है त। अब इक्जाम्पल अफ हायरार्कियल इनहेरिटेन्सको इक्जाम्पल छ। सो सबैभन्दा सुरुमा चाहिँ एउटा इम्प्लोइ लिएको छ, इम्प्लोइको नाम लिइरहेको छ होइन। अब इम्प्लोइको नम्बर पनि लिइरहेको छ होइन। यो चाहिँ इन्ट्री गर्नको लागि नाम र नम्बर लियो, नेम लियो, नम्बर लियो होइन। अब त्यसपछि नाम र नम्बरलाई प्रिन्ट गरेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ भोइड छ भनेपछि के हुन्छ भन्दा यो लास्टमा एक्जिक्युट हुन्छ। त्यसपछि क्लास म्यानेजर, अब नयाँ बनायो क्लास म्यानेजर भन्ने क्लास बनायो, जसमा चाहिँ पब्लिक इम्प्लोइ, हजुरहरूको बेस क्लास चाहिँ यो हो है त। बेस क्लास यो, बेस क्लास यो, यो चाहिँ चाइल्ड क्लास है। त्यसपछि अब यसमा पनि इन्ट ड्युज टाइटल भनेर लिएको छ, अनि यसमा पनि नयाँ भ्यालु लिन्छ। अनि त्यसपछि अब हजुरको क्लास साइन्टिस्ट भन्यो, अब त्यो साइन्टिस्ट भएपछि उसको इम्प्लोइ, अब उसले लेखेको किताबको पब्लिकेसन, अब यो डाटा एन्ट्रीको काम हो कि। अनि लास्टमा जब मेन हुन्छ तब हजुरले चाहिँ जस्ट नर्मल तरिकाले जसरी हजुरले सुरुमा अब म्यानेजर M1, अब म्यानेजरको डाटा लिने, म्यानेजरको अब डाटा लिइसकेपछि अब उसको के के थियो, टाइटल, एज फर क्लब के के भनिरहेको थियो, त्यसलाई चाहिँ जस्ट प्रिन्ट आउट गर्ने हो कि। हामीले प्रिन्ट आउट अगाडि गरिसकेछौँ होइन। अब गेट डाटा र पुट डाटा भनेर चाहिँ यसरी डाटाहरू चाहिँ हामीले चाहिँ प्रिन्ट आउट गर्ने मात्रै काम छ है त। यसमा त्यस्तो खासै गाह्रो प्रोग्राम छैन। हजुरहरूले प्रोग्राम चाहिँ अनलाइन पनि सजिलोवाला चाहिँ हेर्न सक्नुहुन्छ। मैले जस्ट कन्सेप्ट मात्रै क्लियर गरिदिन्छु हजुरहरूलाई। त्यसपछिको छ मल्टिपल इनहेरिटेन्स। अब a class may be able to inheritance from two or more classes, such as inheritance is known as multiple inheritance. यदि एउटा कुनै पनि क्लासले दुई अथवा दुईभन्दा बढी क्लासबाट डाटा लिन सक्ने छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मल्टिपल इनहेरिटेन्स भन्छौँ। अब यसको इक्जाम्पल चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ। अब कसरी बुझ्नुहोस् भन्दा क्लास ए भयो, यो चाहिँ फादर भयो होइन, यो चाहिँ मदर भयो, यो चाहिँ चाइल्ड भयो। अब चाइल्डलाई पैसा चाहियो अरे, अब उसले बाबासित पनि माग्न सक्छ, उसले मम्मीसित पनि माग्न सक्छ। सो यो चाहिँ फ्रिडम भयो नि, यो टिपिकल नेपाली हाउस होल्ड जस्तो भयो के, बुझ्नुभयो? क्लास सीले क्लास बीबाट पनि लिन सक्यो, क्लास एबाट पनि लिन सक्यो। अब उसको रिक्वायरमेन्ट अनुसार त्यही अनुसार चाहिँ उसले लिन सक्छ। अब कोसित छ भन्ने कुरा उसले थाहा पाइसकेपछि त्यही अनुसार उसले लिन सक्छ। सो यहाँ चाहिँ इक्जाम्पल छ, जो सिम्पल इक्जाम्पल छ। अब क्लास एमा सर्टेन छ, क्लास बीमा सर्टेन भ्यालुहरू छन्। अब क्लास सीले चाहिँ त्यही कुरालाई चाहिँ एक्सेस गर्नको लागि class C is to class A comma public A comma public B गर्छ, पब्लिक बी गर्छ। अब यति गरेपछि चाहिँ उसले एक्सको भ्यालु पनि यो लिन सक्यो, वाइको भ्यालु पनि लिन सक्यो। अब तल लगेर जोड्ने त हो, C is equal to X plus Y गर्दै भइहाल्यो। सो त्यसरी चाहिँ हजुरहरूले यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। मल्टिपल इनहेरिटेन्स भनेको यदि चाइल्ड क्लासले दुई अथवा दुईभन्दा बढी क्लासेसहरूसित चाहिँ डाटा अथवा भ्यालुहरू लिन सक्छ भने, इनहेरिटेड गर्न सक्छ भने। अब मल्टिपाथ इनहेरिटेन्स भन्ने छ होइन। अब मल्टिपाथ इनहेरिटेन्स भनेको के हो भने चाहिँ multipath inheritance in C plus is derivation of a class from other derived class which are derived from the same base class. के भनेको छ भन्दा अब म छोरा भएँ होइन, म छोरा भएँ अनि मेरो चाहिँ दिदी हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ। अब यो के हो भन्दा मैले बाबासित पनि लिन सकेँ होइन, मैले दिदीसित पनि लिन सकेँ नि त। यो भनेको के हो, मल्टिपाथ भयो कि, दुईतिरबाट लिएँ के, बुझ्नुभयो होइन। अब बाबाको के अरे डिराइभ क्लास दिदी पनि हो, मैले दिदीसित पनि लिन पाएँ के, बुझ्नुभयो। सो यस्तोवाला कन्सेप्टलाई चाहिँ हामीले मल्टिपाथ इनहेरिटेन्स भन्छौँ है। अब त्यसको सिम्पल प्रोग्राम पनि यहाँ लेख्यो होला। Limitation of multipath, if virtual keyword is not use then grandchild will get two copies of data members from the parent class भनेको छ।
This type of inheritance very ambiguous भनेको अलिकति बढी इरर आउन सक्छ है, त्यही भएर चाहिँ यो इनहेरिटेन्स बढी गरिँदैन है कोडिङ गर्दा यो चाहिँ। अनि हाइब्रिड इनहेरिटेन्स भन्ने छ। अब हाइब्रिड इनहेरिटेन्सको कुरा गर्दा चाहिँ derivation of class involving more than one form of inheritance is called hybrid भन्नाले एकभन्दा बढी टाइपको कुनै इनहेरिटेन्स, मल्टिपल टाइपमा इनहेरिटेन्स, सपोज अब कुनै टाइपको इनहेरिटेन्स छ, त्यसैमाथि अझै अर्को पनि थपिरहेको छ भने चाहिँ त्यसलाई हाइब्रिड भन्छ। अब यो चाहिँ खासै इक्जाममा सोध्दैन है, हजुरहरूलाई हाइब्रिड इनहेरिटेन्सको बारेमा सोध्दैन, हजुरले जस्ट कन्सेप्टको लागि चाहिँ यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एउटा प्रोग्रामहरू छ जुन चाहिँ हजुरले अनलाइन चाहिँ हेर्न सक्नुहुन्छ है। यो प्रोग्राम बुझाउँदा चाहिँ एकदमै टाइम लाग्छ, सो त्यही भएर चाहिँ मैले यो कुरा चाहिँ एक्सप्लेन गरिनँ। सो एसएस स्पेसिफायर भनेको छ, प्राइभेट, प्रोटेक्टेड र पब्लिकको बारेमा चाहिँ मैले एकदम क्लियरली जो भनेको छु होइन। सो यसको बारेमा पनि अब इनहेरिटेन्सको कन्सेप्टमा पनि मैले भनिदिन्छु है त। अब प्राइभेट क्लास भनेको छ, private access specifier is used while creating a class, then the public and protected data members of the base class become the private member of the derived class and the private member of base class remains the private भनेर भनेको छ। अब के भनेको छ भन्दा यदि बेस क्लासमा प्राइभेट छ भने, यदि बेस क्लासको प्राइभेट भयो भने त यो क्लासले मात्रै एक्सेस गर्न पायो नि त प्राइभेट छ भने। अब बी प्रोटेक्टेड छ भने चाहिँ डिराइभ क्लासको त्यो प्राइभेट हुन्छ के, बुझ्नुभयो? बी यता प्रोटेक्टेड छ होइन, प्रोटेक्टेड छ भने डिराइभको चाहिँ बी चाहिँ प्राइभेट हुन जान्छ के। बेस क्लासको प्राइभेटलाई चाहिँ बेस क्लासले मात्रै एक्सेस गर्न पाउँछ, उसको डिराइभ क्लासले पनि एक्सेस गर्न पाउँदैन। अब पब्लिक, अनि पब्लिक क्लास यदि बेस क्लासमा छ भने चाहिँ डिराइभ क्लासमा गएर चाहिँ त्यो पनि प्राइभेट हुन्छ है, बुझ्नुभयो? बेस क्लासको कुनै पनि एसेस मोडिफायर छ भने त्यो अलरेडी पब्लिक र प्रोटेक्टेड कन्डिसनमा प्राइभेट हुन्छ। यदि प्राइभेट छ भने चाहिँ त्यसलाई एक्सेस गर्न चाहिँ डिराइभ क्लासले मिल्दै मिल्दैन है त। यो कन्सेप्ट पनि एकदम सजिलो छ। अब त्यसै गरी चाहिँ हजुरहरूको प्रोटेक्टेड भनेको छ, मैले यो कुरा चाहिँ भर्खरै भने, प्रोटेक्टेड छ भने चाहिँ प्रोटेक्टेड हुन्छ, अनि पब्लिक भयो भने चाहिँ पब्लिक हुन्छ है त। यो कुरा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। तर प्राइभेट भयो भने चाहिँ त्यसलाई चाहिँ एक्सेस गर्न चाहिँ मिल्दैन डिराइभ क्लासले। एम्बिग्युटी इन इनहेरिटेन्स भने चाहिँ एम्बिग्युटी भनेको चाहिँ हजुरहरूको इरर भयो होइन। अब इनहेरिटेन्स गर्दा गर्दा पनि इरर आइरहेको छ, त्यसलाई चाहिँ हामीले एम्बिग्युटी भन्छौँ। अनि एम्बिग्युटी इन मल्टिपल इनहेरिटेन्स चाहिँ एउटा इक्जाम्पल हो, हजुरले अलिकति सजिलो पनि हेर्न सक्नुहुन्छ। अनि सोल्युसन भनेर लेखेको छ, एम्बिग्युटी इन मल्टिपाथ भनेको छ। यो क्वेसन्सहरू हजुरको इक्जाममा सोध्दैन है, यसले जस्ट कन्सेप्ट क्लियर गर्नको लागि हजुरहरूलाई देखाइरहेको छ। योलाई चाहिँ हजुरहरूले सकेसम्म चाहिँ पढ्दा चाहिँ टाइम वेस्ट नगर्नु होला है। इक्जाममा नसोध्ने कुराहरू चाहिँ हजुरहरूले कन्सेप्ट बुझेर यदि यसैलाई कन्टिन्यू गर्ने भए चाहिँ गर्नु, तर मैले भिडियोजहरू चाहिँ एकदम इक्जाम पोइन्ट अफ भ्यूले बनाइरहेको छु। सो त्यही भएर चाहिँ मैले नचाहिने कुराहरू चाहिँ हजुरलाई जुन चाहिने कुराहरू हो तर इक्जाममा नसोध्ने कुराहरूलाई चाहिँ मैले टाइम चाहिँ दिइरहेको छैन है। एब्स्ट्र्याक्ट क्लास भनेर भनेको छ। सो एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ के हो भन्दा चाहिँ जुन जुन हामीले कुराहरूलाई चाहिँ कस्तो भन्दा जुन नचाहिने कुराहरूलाई लुकाएर हामीले जुन जुन चाहिने कुराहरूलाई अगाडि देखाउँछौँ भने चाहिँ त्यसलाई हामीले एब्स्ट्र्याक्ट क्लास हुन्छ। सो त्यस्तो कुरा देखाउनलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लासहरू चाहिँ युज गर्छौँ है। सो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ सिन्ट्याक्स अफ एब्स्ट्र्याक्ट क्लास, यसलाई चाहिँ हामीले प्योर भर्चुअल युज गर्छौँ है। A class is made abstract by declaring at least one of its function is pure virtual function. A pure virtual function is specified by placing equal to O in its declaration as follows भनेर लेखेको छ है। सो यसमा चाहिँ भर्चुअल भनेर हजुरले लेख्नु पर्ने जो हुन्छ होइन, त्यसपछि हजुरले इक्वल्स टु 0 भनेर चाहिँ लास्टमा भ्यालु लेख्नुपर्ने हुन्छ है। यसको चाहिँ हजुरले जस्ट यति जो बुझ्नुहोस्, यसले केही यो यसको चाहिँ इक्जाम्पल सोध्ने गर्छ इक्जाममा, what is pure virtual class, pure virtual function भन्ने चाहिँ सोध्न सक्छ हजुरहरूलाई इक्जाममा। त्यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला। तर धेरै जसो थ्योरी पार्ट सोध्छ, यदि इक्जाम्पल सोधे पनि हजुरले अगाडि चाहिँ भर्चुअल लेख्नुपर्छ अनि एन्डिङतिर चाहिँ इक्वल्स टु 0 अथवा ओ चाहिँ हजुरले लेख्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुहोस् है त। सो त्यसपछि आउँछ हजुरहरूको यहाँ इक्जाम्पल छ, यसलाई पनि मैले टाइम दिएन। फङ्सन ओभरराइडिङ भनेर छ है त। सो ओभरराइडिङ भनेको के हो भन्दा यदि बेस क्लास र डिराइभ क्लासमा सेम फङ्सनहरू चाहिँ छ भने चाहिँ, सेम फङ्सन रिपिटेड छ भने चाहिँ त्यसलाई हामीले फङ्सन ओभरराइडिङ हुन्छ है त। सो हजुरहरूले चाहिँ इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। सो यसमा चाहिँ के छ भन्दा चाहिँ अब जो यो चाहिँ हाम्रो क्लास ए भयो है त, यो चाहिँ हाम्रो बेस क्लास छ। बेस क्लासमा के छ भन्दा void get data in class A भनेर, अब इन क्लास ए भनेर चाहिँ यो प्रिन्ट गरिसक्यो होइन, यो चाहिँ भोइडमा छ, सो यो लास्टमा हुन्छ है। अब पब्लिक ए भनेर यो चाहिँ डिराइभ क्लास भयो है त। अब गेट डाटा भनेर यसमा पनि छ, यसमा पनि छ। अब यो फङ्सन त रिपिट भयो नि त, अब यो बेस क्लासमा पनि छ यो, अनि त्यसपछि चाइल्ड क्लासमा पनि यो छ। भनेपछि यो के भयो? फङ्सन ओभरराइडिङ भयो है त। बेस क्लासमा पनि हुने अनि त्यसपछि डिराइभ क्लासमा पनि हुनेलाई चाहिँ हामीले फङ्सन ओभरराइडिङ भन्छौँ है त। अनि त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ कि यहाँ जम्मा इन क्लास बी भनेर चाहिँ यहाँ किन आयो भन्ने कुरा चाहिँ भयो होला। अब के छ भने बी अब्जेक्टै बीमा क्रिएट गरेछ के, बुझ्नुभयो? यो एमा अब्जेक्टै क्रिएट गरेको छैन, बीमा अब्जेक्ट क्रिएट गरेछ। सो यो आउटपुट चाहिँ डिस्प्ले भएको छ है। सो एग्रिगेसन र कन्टेनरसिप भन्ने कुरा छ, यो चाहिँ हजुरहरूको कोर्समा चाहिँ छैन होइन, त्यो कन्टेनरसिप भन्ने कुरा। सो यो कुरा चाहिँ हजुरहरूले टाइम दिन पनि पर्दैन, कोर्समा नभएको कुरा चाहिँ अब किन पढ्ने। अब फङ्सन ओभरलोडिङ र फङ्सन ओभरराइडिङको चाहिँ हामीले डिफ्रेन्स बिट्विन हेर्न जाँदैछौँ। यी फङ्सन ओभरलोडिङको चाहिँ मैले अगाडिको लेसनमा भनिसकेको छु, फङ्सन ओभरराइडिङको बारेमा पनि मैले यहाँ भनिदिन्छु है। It may occur without inheritance भनेको चाहिँ यसलाई इनहेरिटेन्स चाहिन्न, अनि फङ्सन ओभरराइडिङलाई चाहिँ इनहेरिटेन्स चाहिन्छ, किनभने बेस क्लास र डिराइभ क्लासमा यो डिपेन्ड हुन्छ। It takes place at the compile time भनेको छ, जब कम्पाइल टाइम भइरहेको हुन्छ त्यति बेला, जब कम्पाइलरले कम्पाइल गरिरहेको हुन्छ त्यति बेला चाहिँ फङ्सन ओभरलोडिङ हुन्छ। फङ्सन ओभरराइडिङ भनेको चाहिँ रन टाइममा है, हजुरको आउटपुट निस्किने बेला चाहिँ फङ्सन ओभरराइडिङ हुन्छ। It is the form of static polymorphism. Static पोलिमर्फिजमको बारेमा चाहिँ मैले अगाडिको दुईवटा लेसन अगाडि चाहिँ मैले भनिसकेको छु। सो डाइनामिक पोलिमर्फिजम भनेको पनि सेम कन्सेप्ट हो है त। So it requires at least one class to occur भनेको छ, यदि मिनिमममा एउटा न एउटा क्लास चाहियो, अनि फङ्सन ओभरराइडिङमा चाहिँ कम्तीमा पनि दुईवटा क्लास चाहियो, बेस क्लास र डिराइभ क्लास। अनि it takes place in between the function which are of same scope, एउटै स्कोपको हुन पायो अनि डिफ्रेन्ट स्कोप पनि हुन पायो। अनि त्यसपछि फङ्सन ओभरराइडिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कोपको हुन पायो है। So function will be call directly without the help of scope resolution operator. Scope resolution operator चाहिँदैन है, बुझ्नुभयो? यसको लागि चाहिँ जसरी हामीले स्ट्याटिक भनेर अगाडिको लेसनमा जुन स्कोप रिजोल्युसन अपरेटर युज गर्न पर्छ भन्ने कुरा आएको थियो, यसको लागि चाहिँ त्यो कुरा चाहिँदैन। The derived class function overrides the base class function भनेको छ। सो हजुरले अघिको इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, हजुरले बी वान प्रिन्ट गर्दा there is be one भनेर आउटपुट आयो नि, जसले गर्दा चाहिँ के भयो भन्दा ए को भ्यालु चाहिँ ओभरराइड भयो के, बुझ्नुभयो? बेस क्लासले जे गरे, बेस क्लासको भ्यालुलाई डिराइभ क्लास पछि आएको क्लासले चाहिँ त्यसलाई चाहिँ ओभरराइड गरिदिन्छ है। अब फङ्सन ओभरलोडिङको कुरा चाहिँ यो गेट डाटावाला कुरा चाहिँ मैले अघि नै पनि हजुरलाई भनिसकेँ, यसमा पनि हजुरले हेर्न सक्नुहुन्छ। गेट डाटा भन्ने कुरा यहाँ पनि प्यारामिटर लगाइदिएको छ, यहाँ पनि प्यारामिटर लगाइदिएको छ। सो यसलाई चाहिँ फङ्सन ओभरलोडिङ चाहिँ यहीँ भइसकेको छ। अनि त्यसै गरी चाहिँ हजुरहरूको फङ्सन ओभरराइडिङ चाहिँ अब बेस क्लासमा पनि छ, अनि के भन्छ डिराइभ क्लासमा पनि छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फङ्सन ओभरराइडिङ भन्छौँ है। सो I think यो लेसन चाहिँ यति नै हो। सो यो लेसनबाट इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ के के हो भन्दा डिफ्रेन्स बिट्विन फङ्सन ओभरलोडिङ र फङ्सन ओभरराइडिङको डिफ्रेन्स बिट्विन चाहिँ फिक्स क्वेसन हो, अलमोस्ट फिक्स क्वेसन है, हाम्रो पालोमा पनि यही नै आएको थियो। त्यसपछि हजुरले इनहेरिटेन्सको पनि पुरै कुराहरू चाहिँ हजुरले पढ्नुपर्ने हुन्छ। यो एसएस स्पेसिफायर इन इनहेरिटेन्स भनेर चाहिँ खासै सोध्दैन, तर हजुरले इनहेरिटेन्स, टाइप्स अफ इनहेरिटेन्सहरू चाहिँ यिनी कुराहरू चाहिँ हजुरले पढेको हुनपर्छ है, विथ इक्जाम्पल ओर सिन्ट्याक्स है। योबाट चाहिँ 10 मार्क्सको क्वेसन आउने चान्स चाहिँ एकदम धेरै हुन्छ। सो इनहेरिटेन्सको कुरा चाहिँ यति नै हो। सो यसपछिको नेक्स्ट टपिक चाहिँ के हुन्छ मैले हजुरहरूलाई भन्छु है त।